ओइ सेनकेटी, ओइ सेनकेटी, तँलाई दैवले लाने कता गइस्? बोल्ने बाबु।
बोलिनी।
बोली भन्ने।
बोल्ने फेरि बोलाउनु।
ओइ सेनकेटी, डाकेर खुइ माथिको दाँतो।
सेनकेटी छैन, सेनकेटी छैन आमा।
छैन छैन, भाउ यता गइछ, भाउ यता गइछ।
आउँछिन अहिले, हामी एकछिन बस्छौँ।
देखिने खै बोलिन।
बोलिने। दर्शक वृन्द, हामी चाहिँ डल्ली आमालाई लिन आएका छौँ। अब चाहिँ भोलि जाने।
हो हो भन्छु क्या चुरा पनि छैन। आँखो भन्छु के हो छोड त्यसलाई केटो हो कि छोड आँखो दुखाए। म त मलाई केटो भन्नु बाबुराम ए बहिनी केटो हात थाम्छु र चुरा पनि छैन भन्छु। ए बाबुराम कहाँ चिन्नु त देख्नु म त अब आँखा गाउँदै त को।
चिन्नु होइन,
ए बाबु ज्वाइँलाई ल्याएर आउनु त छोरी त आइनन्,
माइला लिएर आएको छु के अरे। छोरी आइनन् आमा।
आइनन् कहाँ हुम्ला म छोरीसित भेट त्यस्तो गरेर त म त को पनि कि छु अब चुरा थाम्छु पनि छैन।
छैन, चुरो रहन्छ होइन आमा?
अब लौनी मान्छेको भन्छु आइमै हो कि भन्छु भरे यो बाबुरीलाई रामले आँखा ढोक्दैको
अब चिन्ने होइन के अरे, खै मैले त चिन्नुहुन्छ भन्ने लागेको थियो, चिन्नु होइन, दुःख लाग्यो।
देख्नु न के अब चिन्नु त आँखा ढोक्दैছি
आँखा ढोक्दैছি चिनिन्न।
कहाँबाट देखेर पो हो चिन्ने त।
हेत्तेरी, त्यही पनि यसो गराएपछि त हातहरूले देख्नु, हात छामेर पनि चिन्नुहुन्छ कि भन्ने सोचेको थिएँ।
ए मेरो बानी लौ अन्नाले पनि कोही देख्छ घाँस आँखा देख्ने छामेर लाउने मान्छे भने चुरो छैन यो हात छाम्छु र भन्दा को केटो के त आँखा नढोक्ने।
हात छाम्छन् के अरे आमा?
ए हजुर
आमा, हामी किन आएको थाहा?
थाहा त त्यही केटीलाई लैजाने हो कि भनेर त्यहाँबाट अब बाबुराम आएनन् के गरेर जाम, भाडा चाहियो, भाडा छैन। बाबुरामले 1000 रुपियाँ दिएका हुन्, त्यहाँबाट एक थाक मासु खाएँ, नुन भुटुन खाएँ, त्यो सक्यो, त्यही राख्नु र भाडा गराउनु भने छैन नानी। त्यहाँबाट बाबु
ठिक छ आमा, ठिक छ। पिरै गर्न पर्दैन आमा, भाडाको पिरै गर्न पर्दैन।
पर्दैन
भोलि जाने भनेर आएको आज हजुरलाई भेट्नलाई।
जान पऱ्यो कर, म त सापट खोजेर भए जान्छु भने थिएँ, पर्दैन
सापट खोज्न पर्दैन, पर्दैन।
सापट खोज्न पर्ने हुन्छ। अब लाने हो, सिरा भरा तिम्रै हो।
अहिले कस्तो छ नानीलाई?
नानीलाई बिसी बिसी भएको छ, कथेर कथेर खा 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 भनेर डङडङ्ग पल्टन्थे।
कथा कहीँ नभए पहिलाको भन्दा ठिक भएछ अहिले?
कथेर कथेर पोलियो भयो त ठिकै भयो त नानी, ठिक ठिक भएको छ।
ठिक भएछ।
अब भोलि लैजाने
झोला राख्छु आमा।
त्यहाँबाट बाबुराम त यस्ता मैले बस्यो, त्यस्ता नि बस्यो, त्यस्ता नि यो हेर्छु र यही बाबुराम बसेको भन्छु। ए गर्ने अन्त जमाईलाई सम्झन्छु, कहाँ देखेको थिएँ मैले?
भोलि जानुहुन्छ नि तपाईँ जमैला काठमाडौँमा?
काठमाडौँ देखेको जमाईलाई र छोरीलाई काठमाडौँ छन् भन्नुहुन्थ्यो।
क्यार्नु लागेको थियो काठमाडौँमा? काठमाडौँ क्यार्नु लागेको रहेछन्।
पत्रकार अब के गर्न गएको न जताकतै देखाउन गएको कर ठुलो पत्रकार भयो भने
यो त धुन छ यो त।
यो पनि धोइदिएका छन्, नातिले धोइदिएथे।
नातिनीले कहाँ छिन् नातिनी?
भोलि भोलि लाउने लुगा धोएर राखेको छु।
ए हो र, भोलि लाउने लुगा धुन ह।
भोलि लाएर जान्छु र गाडीमा मुख ढाक्छु र त्यहाँबाट जान्छु, बाबुरामले लैजान्छन्।
ए धोइसक्न कपडा?
कपडा धोएर उरेर राखेको छु
ओहो।
भोलिलाई।
अँ भोलि चाहिँ आमा नानी कहाँ छिन् नानी?
अब जान पर्यो कर। नानी भर्खरै थिए, यति घाँस काटी उडेर माथेर गएछ कता गएछ।
ए अँ माथितिर गएछिन्। नानीलाई भेट्न पर्ने, भोलि जाने हो, बिहान नै हिँड्न पर्छ भन्नु पर्ने हो।
7 बजेको बस भेटाउनु जानु पर्यो फुलबारी।
यो त बाटो त खतम भएछ आमा।
पहिलो गएछ।
ओहो बल्ल बल्ल आइयो आमा,
ए मेरो यहाँ साइकलमा त बल्ल बल्ल आउन,
साइकलमा बल्ल बल्ल, गाडी त आउँदै आउन्न यहाँ त।
यो त कहाँको गाडी आउँछ आउन्न।
उहाँ परसम्म हिँड्न पर्छ आमा, तल फुलबारी पर आमा।
भुइँ फुलबारी हिँड्न पर्यो गर कहाँ, यता त कहाँबाट हिँड्छु गाडी त्यहाँदेखि
हिँड्न त सक्नुहुन्छ? हिँड्नुहुन्छ हो र?
हिँड्छु गर।
ल आमा खुसी लाग्यो हजुरलाई भेट्दा। अँ तपाईँलाई खुसी लाग्यो नै मलाई भेट्दा?
खुसी त कतिखेर देखु बाबुरामलाई, कता देखु, अन्त त्यही मोबाइलमा देख्थेँ, त्यही पनि आउन गाँठे बाबुराम खोइ कता गयो कता भन्छु भन्छु गर।
अँ भन्नुहुन्छ। यो आमा के हो थाहा? यो कपडा
कहाँ थाहा छ त, अब यस्तै देख्छु त्यहाँ। अरू बाबुराम त होइन नि त, बाबुराम भन्छन् त्यहाँ, त्यहाँ को को छ त?
यो थाहा छैन?
खै यो त्यो छ उ त म लेख्नु र पढ्नुलाई।
यो त नेपालको क्रिकेट जर्सी आमा,
क्रिकेट दोर्सी,
जर्सी। अँ फेरि भन्नु त, दोर्सी।
दोर्सी दोर्सी
क्रिकेट हेर्नुहुन्छ कि नै?
के को क्रिकेट हो?
यस्तो बल फाल्ने, यस्तो गर्ने कि आमा, यसरी बल फाल्ने।
कहाँबाट देख्छु त मैले?
हेर्नुहुन्न?
देख्दिनँ, के थाहा मलाई, जान्दिनँ।
जान्नुहुन्न क्या? हो र? ल यता बस्ने कि आमा, तपाईँलाई धौ भयो होला?
भएको छैन, भएको छैन।
भएको छैन?
बस्नुहोस् नानीहरू कता कताको बस्नु चाहिँ गुन्द्रुक ल्याइदिन्छु भो भन्नु,
अँ पर्दैन आमा, किन चाहियो गुन्द्रो तपाईँसित
जहाँ पनि बस्ने बाबुरामलाई के भयो त?
चाहिन्न।
हिला बानी भयो, धुला बानी भयो। ए गरे ल गएँ, लोयु तिम्रो घर लोयु, उहाँका घर देखेँ, यहाँका घर देखेँ, तपाईँहरूको गाउँठाउँ पनि देखेँ, लोयु खाएँ बसेँ, लोयु उहाँ बटुलीका फुलबारी पनि लोयु, सबै देखेँ। अन्त किलो थोपिछु। ए
अन्त कहीँ जाने हो र घुम्न फेरि?
ल त जान्थेँ के अझ उहाँ जाउँला भनेको छु रेसुङ्गाका मन्दिरमा।
कहाँ कहाँ रेसुङ्गा जाने मन छ?
जाने मन त
हो र? हुन्छ जाम, हुन्छ जाम्ला, हुन्छ।
लैदिनु होला गर्नु त, जाउँला। ल
तपाईँ नाचे।
डुलाउ जता कतै डुलाउ, तिम्रा घर जन्मे घर यही हो आमा मेरो भन्यो र म रुँदै आएँ।
अँ अँ
मेरो जन्मे घर यही हो भने है बरे रोएँ, तिम्रा जन्मे घरमा आएँ भने रोएँ। लौ तिम्रा घरमा लौ, मलाई बटौलीमा पनि लौ देखाइ, मेरो छोरै हौ तिम्रो, तिम्रो छोरा हौ।
अरूभन्दा नि आमा नानीलाई ठिक हुन पर्यो, अरू त हामी त जहाँ पनि घुमिन्छ नि होइन र?
नानीलाई त ठिक त गरिदिन पऱ्यो कर।
अँ अब गएर चेक गर्ने हो आमा, त्यो अब पत्थरी परेको अब कम छ कि धेरै माथि भए पार अपरेसन गर्नुपर्छ।
अब
कम
औषध गर्दा मर्छ कि होइन नि?
हुन्न आमा, त्यस्तो त हुन्न,
कि मर्छ गाले गर्दा गर्दै हो र?
त्यस्तो त भन्न भएन के अरे। अँ अपरेसन गर्नुपर्छ।
लु हुन्छ भने औरी सन्जो नगर्ने, त्यत्तिकै गर्ने।
अँ त्यही भएर यहाँ उफार्न पर्छ क्या आमा, बेसरी उफ्रिन पर्छ, पानी बढी खान पर्छ, गर्ছি।
के को हौ भन्छु, उफ्री भन्दा उफ्रने, यसो गर्नु भन्नुहुन्थ्यो बाबुराम दाइले भन्थ्यो र एकछिन खुइखुइ त गर्थे, यसो गर्न भन्नुहुन्थ्यो भन्थे।
अँ कसो गर्न भन्नुहुन्छ?
त्यहाँबाट एकछिन यसो दुगुर्थे, पानी खा भन्दा खाने,
अँ पानी खाने? आज मैले झापड हान्छु हुन्छ?
पानी त त्यो त राति पनि खाने, बिहान खाने, दिउँसो खाने हो र।
अँ
अब स्कुल एक बोतल लगाएर गएको थिएँ सकेँ भन्थे।
अँ
त्यहाँबाट लौ बिहान बेलुकी पनि यसो पानी खाने नि, त्यही दबाईसित, त्यही तपाईँहरूले किनिदिएको दबाईसित, त्यही दबाईसित पानी खान्थे।
अँ
दबाई त भोलि पर्सिसम्म छ कि कता, त्यही दबाई दिएर त्यही पानी अलिअलि पानी खाँदाखेरि त्यसरी विषय गरेको छ नानी।
त्यही त्यतिलाई। अँ अलि एक्सर्साइज पनि गर्नुपर्छ, रनिङ गर्नुपर्छ आमा, उफ्रिन पर्छ, पानी बढी खान पर्छ भन्न पर्यो के तपाईँ बुढी माउले भनिदिने बुढी तिमीले त।
अब भने त कर भन, पानी खा भन्दाखेरि एकातिर हेर्थे, मैले के गर्छु भन्थे, मैले खुवाइदिन भएन त, मुख चेदिन भएन।
मैले पिट्छु त्यसो भए,
हुन्छ गाला तेर्दिने, आएर बाबुरामले गाला तेर्दियो थियो, फेरि पनि तेर्दिने भनिछु भनिछु हो त कर।
त्यति भन्नु होला है, म त पिटिदिन्छु फेरि,
कहिले कता गइछ, हामी त भोलि त बिहानै जाने, बाबुरामले बिहानै आउनु न त भयो भनिन्छ।
मैले पिट्न त हुन्छ।
बाबुरामले आउँ फोन गर्नुभएको, अहिले आउँछु आउँछौँ कि कुनै के त भोलि आएँ भन्नु आउँछ भन्थे।
हो र?
होइन त्यही भयो,
अँ मैले फोन गरेको थिएँ त्यही भन्थिन्।
भन्थे भनिछ।
ए दर्शकवृन्द, हामी चाहिँ डल्ली आमाको घरमा आएका छौँ। नातिनी चाहिँ हामीले करिब 40-45 दिन अगाडि नातिनीलाई उपचारको लागि हामी बुटोल लगेका थियौँ। नानीको किडनीमा पत्थरी परेको छ।
तिनलाई फेरि रिचेकअपको लागि डाक्टरको सल्लाह अनुसार फेरि ल्याउन भन्नुभएको थियो र 45 दिनपछि आज भोलि चाहिँ हामी डल्ली आमाको नातिनीलाई उपचारको लागि उहाँको सङ्ग बनेर जाँदै हुनुहुन्छ आमा। हामी चाहिँ फेरि भोलि बुटोल जाँदैछौँ, चेकअप गर्छौँ कस्तो छ के छ, अलिक पत्थरी बढी भएको रहेछ भने चाहिँ फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डाक्टरले। कम भएको छ भने फेरि त्यही औषधि चलाएर अरू एक्सर्साइजहरू गरेर कम हुन्छ भन्नुभएको छ। अब गएर चेक गरिसकेपछि सम्पूर्ण जानकारी हामी यही भिडियो मार्फत, अर्को भिडियो मार्फत हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। आमा यहाँ बस्नुहोस्, आउनुहोस्।
हजुर यता बस्ने
तपाईँसित त आइया आइया आइया,
ए बरे बाबुराम यस्तै माता नि बसे ढुङ्गा नि बसे भन्छु भरे उनलाई गोतिलो पनि चाहिन्न गुन्द्रो पनि चाहिन्न भन्छु। संसार देखाइदिउ।
को यो?
यो त्यही बुढी हो नि क्या र,
त्यही बुढी हो,
डल्ली बुढीको।
डल्ली बुढी हो।
डल्ली बुढी। बाबुराम कता छन् अहिले? यी बाबुराम यहाँ छन् ती। बाबुराम यिनी हुन्, डल्ली बुढी यो हो।
डल्ली बुढी, डल्ली बुढी झद्रै राम्री थियो नि त आमा।
डल्ली यहीँबाट यस्तो पनि के नाम गाँठे त्यही पनि अलि त हुन् त।
होइन आमा, झद्रै अलिअलि त हुनुहुन्छ, बेसरी चाहिँ हुनुहुन्छ कि आमा?
कुन्नि खै गाउँदिन मेरो घरलाई भन्छन्, भन्न त भन्छन्।
तपाईँलाई राम्रो भन्दैन नि त, भन्छन् नि
डल्ली बुढी हँसिली हो चाहिँ फरसिली हो चाहिँ भन्छन् संसारले।
संसारले भन्छ हो र?
संसारले भन्छ। अब बाबुरामले देखाइदिएछन् जताकतै, त्यही भने त्यही भने।
त्यही भन्छन्। ए आमा त राम्री पनि हुनुहुन्छ नि त, त्यही भएर सबैले मन पराउँछन् होइन र?
ए बरे अन्त हँसिली फरसिली बुढी हो चाहिँ भन्छन् को, त्यही भने। टाँठी त टाँठी थियो, हिँड्न सक्दिनँ फेरि खुट्टा लुला हुन्छन्।
भाइ त्यो नानीलाई बोलाउ न। तपाईँलाई भोलि आउनुला त्यहाँ, हामी भएको ठाउँसम्म आउनुला। यो 1000 हजुरलाई पुग्छ कि नै?
1000 पुग्दा आमा छोरीलाई पुग्छ पुग्छ पुग्छ।
पुग्छ?
ल 1000 हो आमा छोरीलाई
कति हो नि त?
के हुन्छ कि यता हो 500 हो।
500। यो
यो पनि 500 हो। ल 1000 हो।
500 हो। ल त्यहाँ तम्घाससम्म आउनु होला। ए अब यहाँ धेरै पैसा नि दिनुहुन्न कि आमा, त्यही भएर हजुरलाई त्यहाँसम्म तम्घासम्म आउनु होला।
तम्मसम्मलाई भयो। हुन्न हुन्न।
त्यसपछि चाहिँ बुटोल जाने, उता घुम्ने, खाने, नानीको उपचार गर्ने हामी छौँ है।
हुन्छ हुन्छ ल हुन्छ ल हुन्छ हुन्छ ल ल भयो हजुर भयो भयो।
हुन्छ नि आमा?
म त अब यति यही भाडालाई अड्की थिएँ। भयो पुग्छ पुग्छ।
भाडा पुग्छ नि?
अब यसलाई लाए 500 लाग्ला, मलाई लाए नि 500 लाग्ला लाग्दा।
लाग्दैन 500 त लाग्दैन आमा। ए नास्ता खाना नि पुग्छ हजुरलाई।
नास्ता पनि त खान पऱ्यो है।
ल बाई बाई गरिदिनु एकचोटि।
लु बाई बाई, म त दाम थपेँ। मलाई भाडा दिनुभयो गर। लु बाई बाई, तपाईँहरू सबैलाई राम्रो होस्। मलाई सबैले सहायता दिएको छ, देख्ने मान्छे बढी सबैले सहायता दिनुभएको छ, तपाईँहरूलाई राम्रो होस्।
हजुर भोलि चाहिँ अलिक छिटो उठ्नु होला है, फेरि सुतिया सुती गर्नु होला त्यहाँ, सुत्नुहुन्न हो?
उसो त उसो सुत्दिनँ अरे, उसो गर।
ल नानु आऊ भोलि म हजुरआमालाई लिएर है, हुन्छ नि?
हजुर, हुन्छ। हुन्छ।
दर्शकवृन्द, नानु चाहिँ बाहिर गएको रहेछन् र भर्खरै मात्र आइसकेपछि हामी थोरै कुराकानी गऱ्यौँ। नानुलाई चाहिँ पहिलाको भन्दा चाहिँ ठिक भएको छ भन्ने कुराकानीहरू गऱ्यौँ र हामी चाहिँ रिचेकअपको लागि फेरि अब बुटोल भोलि जाँदैछौँ। भिडियो अर्को भागमा, बुटोलको भिडियो अर्को भागमा आउनेछ, सबैले हेरिदिनु होला।